अस्तिको पानीले कस्तो फोहोर नफोहोर, मैले नानीको नरहनु भनेर एक दिन दुई दिन अगाडि लिपेको थिएँ नि त, झन् मान्छेहरू आउनुहुन्छ राम्रो हुन्छ भनेर। नरहनुको दिन पानी परेर कस्तो नराम्रो बनाएको थियो। हेर्नुहोस् न कति भाउ खायो।
1x मा खिच है, अनि बढी राम्रो देख।
ओके वाह, सुन्नुभयो कुरा साथीहरू भन्छु नि त, त्यही भएर पनि गाह्रो भएको होला। केही छैन, सन्चो भइहाल्छ होइन। अनि हेर्नु न आज हामीले फाइबर धोएको ऊ त्यो सिरक फाइबर चाहिँ म मात्रै। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि साथीहरू सबैजनालाई गुड मर्निङ, किनकि मैले आज बिहान बिहानैको समयमा भिडियो बनाएको छु, देख्न सक्नुहुन्छ। आज चाहिँ म बारीमा आएर भिडियो बनाइरहेको छु कि मैले चाहिँ उठेर चियाहरू बनाएँ, दुध तताएँ, खाना बनाएँ, अहिले चाहिँ तरकारी पकाउँदै अनि तपाईँहरूसँग गफ गर्दै गएर बारीमा आएको छु। म चाहिँ बारीमा किन आएको छु भन्नु म तपाईँ हजुरहरूलाई देखाउँछु। हस्, कति काम गरिसक्नु भएको छ हेर्नु न, यत्रो उखालिसक्नु भयो। अनि यो काम गर्नुहुने सुपरम्यान हिरो चाहिँ को हुनुहुन्छ भन्नुहुन्छ भने उहाँ हुनुहुन्छ, उहाँ सुपरम्यान मेरो हिरो महाराजा। यता हेरिदिनुहोस् न कति भाउ खायो।
1x मा खिच है, अनि बढी राम्रो देख।
ओके वाह, सुन्नुभयो कुरा साथीहरू, मानिसमा खिच्नुहोस्। हेलो एभ्रिवान भन्नु न त। बुढी ब्यातलाक, बुढी ब्यातलाक, तपाईँ मोटा हेर्नु कस्तो भइसक्नु भयो।
Hello everyone, welcome back to the new video.
अनि उहाँ चाहिँ बारीमा ठुटाहरू गर्नुभएको छ, किनकि अहिले उ गर्नु के अरे मकै छर्नको लागि बारी जोताउनु टाइम भइसक्यो नि त। अनि सबजनाको हेर्नु न बारी जोतिसक्नु भयो त, आन्टीहरूको पनि जोतिसक्नु भयो, हाम्रो चाहिँ जोता छैन। अनि यो सबै बुवाले गरे, यो सबै उखाल्नु है, भोलि म गोरु जोत्छु भन्नुभएको थियो। अनि त्यही भएर उहाँ चाहिँ बिहान एकछिन बाख्रा हेर्नुभयो। अनि अहिले जो उखाल्दै हुन्छ फेरि हातले उखाल्ने पक पक आउँदैन खै
आउँछ यहाँ हेर न कस्तो भयो,
आमा नि त बिचरा मेरो बुढालाई
कचाकुचुक भइसक्यो हात त, अनि त्यही भएर कोदालो
खै म उखाल्छु एउटा साह्रो छ क्या तर होइन। म तरकारी पकाउँदैछु, नभए तपाईँलाई सघाउँथेँ नि।
पर्दैन अब, सकिसक्यो। अब 10 मिनट खनेर सक्छ नि।
अलिकति छ। त्यहाँ कमेन्ट गर्नुभएको क्या तपाईँले अर्जुन भनेको राम्रो लाग्छ, एकचोटि अर्जुन भन्नु न भन्नुभयो।
मैले चाहिँ अर्जुन भन्नु,
मैले अर्जुन कस्तो लाज लाग्छ आइया
अब त्यो नर्मली पो अर्जुन भयो, बोलाउँदा पो अर्जुन भयो, त्यो सोचेर सम्झेर अर्जुन भनेर राम्रो सुनिँदैन।
अन्त कस्तो सुनिन्छ क्या। उहाँ चाहिँ उता बाख्रा चाहिँ ममले छेक्नु भएको छ अहिले। उ त्यो हेर्नु त लारी खानु गइसक्यो, घरमा लारी छ भनेर गएको होला। अनि म चाहिँ छोरीलाई सुताएर तरकारी पकाउँदैछु, तरकारी छोपिदिएर आएको, डढो होला, जान्छु ल, काम गर्नु राम्रोसँग।
Okay everyone, I'm on duty now, so we met होइन, we will meet soon.
So म चाहिँ गएको, अब तरकारी पकाउँदैछु नि त।
त्यो बाख्रा पनि लिएर जाउँ न अब त।
अनि आइहाल्छ नि बाख्रा आफै, यता पढेरमा आयो भने धपाइदिनु न, आउँछ क्या चढ्दै चढ्दै चढ्दै। तरकारी डढिसक्यो होला, म चाहिँ छोपिदिएर आएको थिएँ आगो बालिदिएर। अनि फेरि हामीलाई पकाएर फेरि दिपिसालाई पनि बनाइदिनु पर्ने हुन्छ तरकारी। छोरीलाई सुताएर, त्यसलाई नसुताए त कामै गर्नु पाइँदैन, सुतायो त्यसलाई। अनि चाहिँ ढुक्कले अस्तिको पानीले कस्तो फोहोर नफोहोर, मैले नानीको नरहनु भनेर एक दिन दुई दिन अगाडि लिपेको थिएँ नि त, झन् मान्छेहरू आउनुहुन्छ राम्रो हुन्छ भनेर। नरहनुको दिन पानी परेर कस्तो नराम्रो बनाएको थियो। फेरि आज पनि आँगन लिप्दैछु म चाहिँ, देख्न सक्नुहुन्छ। मेरो बुढा घाममा रिस उठिसक्यो अरे, जानु त भित्र गएर बस।
छैन रिस उठेको, किन रिस?
तपाईँले त्यही भन्नुभयो होइन?
कतिखेर भन्यो नहुनु।
अनि यसमा एक बाल्टिन पानी दिइदिन्छ नि।
मेरो खुट्टा हेर्नु न, आमा धुलोमा काम गरेकोले।
छोड्नु।
मेरो हालत चाहिँ यस्तो छ, किनकि म खेतबाट काम गरेर आएँ, बाख्रा बाँधेँ, अनि त्यसपछि कस्तो निन्द्रा लागिरहेको थियो कि म भिडियो एडिट गर्दै थिएँ, अनि कस्तो सुतेछु क्या। हेर्नु न हाम्रो यो शेरबहादुर देउवालाई
त बजार किन जानु?
त्यतिकै।
कतिखेर जानु?
अब
दस म जानु पर्ने नि
त चाहिँ कहाँ जानुपर्ने?
स्कुल।
ए कति जान्छ है स्कुल चाहिँ?
आज बोलायो
किन?
पैसा दिनु।
अनि कतिखेर आउने?
कतिखेर के का लागि जानु?
काम छैन, काम छैन हो हाम्रो। प्राय बिना पानी कति चाहिन्छ? एक बाल्टिन पानी चाहिन्छ अरे, एक बाल्टिन पानी चाहिन्छ अरे हो, एक बाल्टिन। हालत कुन चढाउँछ हालत। सक्यो अब जिन्दगी मेरो,
एक बाल्टिन पानी ल्याउनु बित्तिकै सक्यो जिन्दगी। एक बाल्टिन पानी ल्याउनु लगाएको हेर्नु त साथीहरू, जिन्दगी सक्यो अरे मेरो बुढोको। मलाई यस्तो घाममा झन् मेरो त जिन्दगी बनिरहेको होला यहीँ।
दुनियाँले एक्लै गराएको मान्छे
किन रोपिछ हौ त्यो यहाँ परेर
मलाई नसोधा।
देख्न सक्नुहुन्छ। मैले चाहिँ नानीको लुगा धोएको थिएँ कि, अनि त्यो लुगा धुँदाखेरि त सबै पानीको लागेर पछाडि त चपलक्क भिजेर नानीको लुगा धोइरहेको छु। अनि कुर्ता फेरेर भाँडाकुँडा माझेँ। अनि अब चाहिँ मैले खाजा खाएँ। आज चाहिँ हामीले चटपटी पनि बनाएर खाएको, त्यहाँ कमेन्ट गर्नुभएको छ तपाईँहरू त कति चटपटी खानुहुन्छ किन होला भनेर। अब खाजामा त्यही खाइन्छ। अनि सो म तपाईँहरूलाई हाम्रो प्यारी मेरो माइली छेमा देखाउँछु ल।
पियारी बुझेको भएर गएर पियारी भन्नु।
मेरो प्यारी राम्री न राम्री धपक्क पर्नु भएको राम राम आन्टीले कति तोलाको सुन बनाउनु भएछ।
यो मलाई मित छोरी ल्याइदिएको, तर अस्मिताले ल्याइदिएको, अहिले होइन ल्याइदिएको।
को मित छोरी नलाइराख्नु भएको थियो?
राख्दा राख्दा त्यहाँ राखेको थियो, खोज्दा खोज्दा अहिले पो भेटेको
भोलि बजार हो।
हो नि। त्यो मान्छेले लान्थ्यो।
ए आज
उसले चप्पलवाला अङ्कल आउनु भएको रहेछ क्या, हाम्रो केरा पनि हेर्नु न त्यत्तिकै छ। त्यो अङ्कलले एक बोरा जान्न त अनि उ गर्नु
म मेरो पनि छ नि, मेरो पनि छ। फुपू यहाँ छ क्या?
गइसक्नु भयो कि जानुभयो? ए फुपू यही हुनुहुन्छ, त्यही हुनुहुन्छ।
दाजु मनको लहर खाने, मनको लहर खाने।
अँ ऊ त्यो दिन त्यो फालेर त खान्छु म, राम्रो राम्रो बेच्नु।
अँ लानु। त्यो त्यही त, त्यो त टुक्रो टुक्रो भइहाल्छ नि, लानु।
हामी पनि मनुका धान लाउनु पनि तरकारी।
मेरो पनि झार्नु छ, मेरो 5-10 किलो 5-6 किलो हुन्छ होला मेरो।
ए साह्रो
अनि सो हाम्रो चाहिँ आन्टीले यत्रो मनुका किन टिप्नु भएको भन्नुहुन्छ नि चाहिँ बेच्नलाई हो।
पर त टन्नै रहेछ त गाडी खाएको थियो। मनको चित्त बुझेर खान गएको छैन, के गर्नु, काट्ने मान्छे पनि छैन।
तर खान्छ नि आन्टी अहिले? हजुर कसरी बेच्नु भयो अरे आन्टी?
30 रुपियाँ किलो।
30 रुपियाँ किलो।
साँच्ची भने ख्याल भनेको हौ, त
नदिने त हो रे क्या। अब के भन्नु, यति मनको लहर बेच्न जानु लाउनु गाडी भए ठिक्क हुन्छ। अनि के गर्नु त अनि?
30 रुपियाँ किलो के भएको भने साँच्ची भनेको ख्याल भनेको
अस्ति नै सानो हुनुहुन्जेल कति 150 200
साँच्चै भने हौ, सोध्नु न, नदिने गर्नु।
त 30 रुपियाँ किलो रे। म लिन्छु ल, नदिने म लिन्छु ल।
अँ तपाईँ लहर के पका
30 रुपियाँ के 40 रुपियाँ किलो म दिन्छु ल।
लो त
ओ त्यो उति आउँछ हो क्या?
कस्तो कुरो गरेको गाडी 70 रुपियाँ बेच, हिजो 80 रुपियाँ थाहा छैन, 70 रुपियाँ लु कस्तो भन्नु भन्नु सोध्नु
70। ल ल बाबु यहाँ आउनु, यहाँ भाउ तपाईँ बजार गएर
कस्तो
अँ उति आउँछ
होइन।
कुरो गरेको गाडी 30 रुपियाँ
मान्छे
कति रुपियाँ किलो छ मनुका?
किलो भन्छ, साँच्चीको ख्याल किलो भनेको भने 70 रुपियाँ किलो भन्छ,
खोइ मलाई थाहा छैन।
साँच्चै हो क्या?
त्यहाँ 30 रुपियाँ किलो बेच्यो भनेर उहाँ गोली फुपा त
के आउँछ
30 रुपियाँ किलो अरे, म 40 रुपियाँ दिन्छु लु।
रिसाइसक्नु भयो।
उति हौ।
अहिले म बेचेर पैसा दिन्छु तुरुन्तै।
आयो।
औ त्यो उति चप्पल बाल्नु भन्नु त, उति आउँछ लु।
लु 100 रुपियाँ, 100 रुपियाँ किलो, 100 रुपियाँ।
अनि 60 रुपियाँ किलो छ अरे त बजारमा, 70 छ अरे त आन्टी।
100 रुपियाँ जान्छ नि, हेर्नु नगर भोलि कुन तरिकाको तरकारी बेच्छ यो।
अनि साँच्ची भन्नु न।
जाओस् त अनि कसको मुगा
साँच्चै हो क्या? अनि 40 रुपियाँ किलो छ र हिजो, अनि त्यहाँबाट अनि 30 ल दिन
30 रुपियाँ किलो भन्छ साँच्ची भने ख्याल भने को थाहै छैन।
30 रुपियाँ किलो हो।
भन्यो नि, अनि झारिदियो।
यो फेरि
एहे कति गोरो न गोरो भएर आएछ त भाइ त, रहेर मोटाएर। अनि उनी पो त के अरे पवनै हो त, कस्तो अर्कै देखेको।
माइली खत्तम भयो कि मान्छे, हेर त
अस्ति ए उसलाई पो टेन्सन भएको होला, बेचिसक्यो। पहिले पहिले नै अर्डर दिएको होइन माइक तपाईँलाई छ्यामा।
हेर त अब भयो त्यसो भन्ने कुरो, त्यसो भन्ने हुन्छ।
त्यस्तो होइन नि त, महँगो छ सस्तोमा किन बेच्या
उसले गरेर हाम्रो चाहिँ त्यस्तै हिसाबले उसलाई 30 रुपियाँ बेच्छ, मलाई 20 रुपियाँ भन्ला, अनि म त्यसरी बेच्नु
हो त। होइन फुपा चाहिँ रिस उठ्दैन भन न।
उति चप्पल बाल गरेर थर्काउनु जानु त।
कस्तो कुरो गरेको
ए बेचिसक्यो, हिँड्नु घर
दुई वचन बोल्न के भयो त?
नाटक गरिबस्छ।
भन्नु बोल्न
अब
बेचिसक्यो ऊ अस्ति नै
हजुर?
दुई वचन बोल्न के भयो त?
अर्डर दिएको थियो होइन?
होइन
ए बाप रे बाप,
अस्ति अर्डर दिएको होइन त तपाईँलाई? अस्ति अर्डर दिएको होइन त?
यहाँ कति किलो जति छ? 30 रुपियाँ किलो पनि कति किलो हुन्छ आन्टी?
उता डाँडा डाँडाको उता सबलाई अर्डर दिएर गएको केरा सहित मुङ्गा
अनि सस्तो छ भने बजारै लगेर बेच्नु न त।
छ त फाल्नु ठिक थियो, अहिले नपुग्नु नपुग्नु जस्तो भयो।
अनि 30 रुपियाँ किलोले त घाटा भइहाल्छ नि अनि।
यति नै हो।
मैले अलि नपुग्नु पुग्यो फाल्दा नराम्रो अलि पुगेन कि।
ए आफै पनि खानुहुन्छ होला हौ तपाईँ, दुई एकजनालाई त्यतिले पुग्दैन।
ए राम्रो नखाएर त्यो 30 रुपियाँ किलो पनि मैले 1 किलो किनेर लान्छु, थाहा पाउँछ अहिले पैसा तिरेर।
नदिनु त नदिनु, अहिले घर लगेर बेच्छ अहिले उता 30 रुपियाँ किलो।
हो साँच्चै म त कसो 30 रुपियाँ किलो भनेको छक्कै परेर गएको थिएँ, त्यो 70 रुपियाँ किलो मैले पनि बेचेको गएको थिएँ।
धेरै विश्वास गरेर 30 रुपियाँ किलो भनेर बेच्छ अहिले
खानु अहिले बनाएर फेरि अहिले पठाइदिनु यहाँ
ए फुपाजु छोरा कुरा सुन्नु, अहिले तपाईँले घर लगेर 30 रुपियाँ किलो बेच्नुहुन्छ अरे।
कसले यो 30 रुपियाँ किलो रे?
तपाईँ। अहिले यहाँनिर चालिस चालिस हुन्छ, यो 30 रुपियाँ।
अहिले पो त्यसलाई म अहिले पो त्यसलाई ल 70 रुपियाँले 70 रुपियाँ तुरन्त गएको म यो दिन्छु भनेको यो टिपेको
आयो
आफ्नै बाबुलाई त्यसो नभन
सोह्र सोह्र बुझेर मऱ्यो भन्दा गाड्यो भने मात्र नगरेर नि गाँठे हो। म सही कुरो भन्छु। अलिक होस गरेर बोल। तँ न काममा जानु न तँ घुमे घुमे गाउँ गाउँ ठाउँ घुमे घुमे गरी हिँड्छ, जान जाने काम गर्नु भन्ने मान्दैन होइन।
गर्नुहुन्छ नि हौ, सानै हुनुहुन्छ, भोलि पर्सि गरिहाल्नुहुन्छ नि, नकराउनु न छोरालाई त्यसरी।
के भयो अब हेर नभने पनि नकुरो होइन। अब छोरा बिहे गर्ने बेला भइसक्यो, अहिले नगर नानी पहिले विदेश छ। अब मामा माइजूले पनि भनिरहेको छ पैसा म हालिदिन्छु, म ब्याज मलाई पर्दैन।
अनि कहाँ छोडेर जानु आँट्नु भएको? अनि तपाईँ साँच्चै 30 रुपियाँ किलो बेचेको? साँच्चै 30 रुपियाँ किलो
साटो नलाउने त।
बजार लग्यो भए हुन्थ्यो नि।
हुँदैन त।
मैले यहाँ हुनुहुन्छ, यी हुनुहुन्छ भने होइन, पछि
पछि भनेको।
यी हुनुहुन्छ भनेको तपाईँ कान सुन्नुहुन्न। अनि त्यो हाम्रो चाहिँ देख्न सक्नुहुन्छ यो केरा बेचेको, यो केरा हजुर अनलाइनले गरेर भन्थ्यो नि। अनि उयो यो पाकेको केरा यो पनि लानुभयो। अब एकचोटि बेचिसकेको होइन, अलिअलि भयो भने पैसो आउँछ भनेर मम्मीले बेचिदिनु भयो। अब खानु पनि कसैलाई हुँदैन। अब टिप्साको पनि सानो नानी, अब छोराहरू त खानुहुन्थ्यो होला अर्जुनहरू त, तर मम्मीले दिनु भएन पैसा हुन्छ भनेर, किनकि योभन्दा अगाडि दुई घरी केरा खाइसक्नु भएको थियो नि त, अझै छ केरा कुहिएर बसिरहेको छ। अनि सो देख्न सक्नुहुन्छ हाम्रो बाछो। अनि पाठापाठी यसरी बस्यो हेर्नु त साथीहरू हाम्रो त। अनि आज चाहिँ ऊ आएको थियो, के अरे बरफवाला आउनुभएको थियो, अनि हामीले बरफ पनि खायौँ। अनि यहाँ आएपछि त मलाई ट्विट खानु मन लागिहाल्छ फेरि। आमा मेरो छोरी रुकी। साथीहरू मैले चाहिँ काम सब भ्याएँ, अब खाना बनाउनु पर्ने। 5, 5:30 भयो, छिटै बनाउँछु क्या म चाहिँ, 6 बजीसम्म पाक्छ। आज दाल अचार खाने भन्नुभयो मम्मीले, अनि दाल त ग्यासमा बसालिदिइहाल्छु, भात मात्रै पकाउनु पर्ने हुन्छ। कस्तो त्यतिखेर सुताउँ जस्तै भएको छ, आज दिउँसो सुतिनँ नि त म, सुत्नै भ्याइनँ क्या। भ्याइनँ भन्दा पनि अब एकछिन टाइम हुन्जेल कामहरू गऱ्यो, काम गरिसकेपछि फेरि नानी सुतुन्जेल हो, नानी उठेपछि उहीसँग हुनुपर्छ नि त, त्यही भएर हो। अनि हेर्नु न मैले लुगाहरू धोएको नि त, त्यही भएर अलिक टाइम पनि भएन। कहिलेकाहीँ त्यस्तै हो होइन, दिउँसो नसुतेपछि कस्तो साँझ पनि झपक्क निन्द्रा लाग्छ नि त। अनि अब चाहिँ म भात पकाउँछु, अनि दाल बनाउँछु, अनि अचार बनाउँछु टमाटर र धनियाँको, अनि त्यहीसँग खाने भन्नुभयो मम्मीले आज चाहिँ। दिप्साको लागि त मासु छँदैछ। अनि सो यस्तै छ साथीहरू, तपाईँहरूले हाम्रो गाउँघरको भिडियो पनि मन पराइदिनु भएको छ, त्यसको लागि thank you so much. अनि कमेन्टहरू चाहिँ अनि क्युएनए क्वेसन गर्नुहोस्, हामी एन्सर दिन्छौँ। मलाई फेरि कस्तो खोकी खोकी भन्दा पनि घाँटी स्याउ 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 गर्छ क्या बोलेपछि, अनि कस्तो भएको छ, तातो पानी खानु भन्दै हुन्थ्यो मम्मीले, फेरि कस्तो गर्मी छ नि, तातो पानी पनि खानु मन लाग्दैन, अनि मुख पनि बार्नु मन लाग्दैन, जे पायो त्यही खान्छु नि त, त्यही भएर पनि गाह्रो भएको होला। केही छैन, सन्चो भइहाल्छ होइन। अनि हेर्नु आज हामीले फाइबर धोएको ऊ त्यो सिरक फाइबर चाहिँ म मात्रै गरुङ्गो हुन्छ भनेर अर्जुनले धोइदिनु भयो, मैले चाहिँ अलिक पानीहरू लगाइदिएँ, अनि अहिले उहाँले पनि धुनुभयो। अघिदेखि म पानी पो खान्छु भनेर थिएँ साँच्ची, बिर्सेँ पो, तिर्खा लागिरहेको थियो। अनि सो अब चाहिँ म भात पकाउँछु। अनि मेरो छोरी चाहिँ अहिले आन्टीले हेरिदिनु भयो, सुत्दिन पनि रुको रुकै गर्छ, उसलाई बोकेर बस्नुपर्ने क्या, बोक्नुपर्ने उसलाई। अनि आन्टीलाई दिएर आन्टीले उता डुलाउनु लान्छ भनेर बाटोतिर लानु भएको छ। म चाहिँ अब खाना बनाउँछु। अब आजको भ्लग चाहिँ यति नै साथीहरू, कति मिनटको भयो मलाई थाहा छैन, छोटो भए पनि मिठो छ, माया गरिदिनु होला भनेर क्या आफैले। अनि अब नेक्स्ट भिडियोमा भेटौँला। अनि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। भन्दै सबैजनालाई बाई बाई।